कतिपयलाई भगवान भन्ने तक पनि थाहा छैन, मान्न त मानिराखेका छन्, भगवान भन्ने के हो भन्ने पनि थाहा छैन। मेरो पहिलो मोगोको भ्रमणमा आजभन्दा 8 वर्ष अगाडि एक उपासकले आएर भन्दैजी म त सबै मान्छु नि, भगवान भगवान सबै एकै त हुन् भने। भगवान भगवान सबै कसो अरे? भगवान भगवान सबै एकै त हुन् भन्दाखेरि भगवान त प्रशस्तै बनाइसके यिनले। अब सबै भनेपछि कतिजनालाई भगवानमा पुऱ्याए यिनले, त्यो बुझ्नलाई अलिक गाह्रो पऱ्यो कि परेन? यो तमहरूले भन्नुहोस् त, भगवान भगवान सबै फरक छन् कि एकै हुन्? अब फरक छन् भन्ने भने भगवान जति गङ्गा नदीका बालुवा जति उत्पत्ति भएका भगवान सम्मा सम्बुद्ध त एकै हुन्, एकै हो कि होइन? तर प्रत्येक बुद्धबाट हेर्ने भने त आश्रव क्षय र निर्माण एकै लिए तापनि ज्ञानमा फरक छन्। र अहिले उनको सोधाइ त्यो पनि होइन, गङ्गा नदीका बालुवा जति उत्पत्ति हुनुभएको भगवान भन्नेलाई पनि होइन, हो त? लोकमा अहिले चल्दै गरेको लोकले माने जतिलाई उनले भनेको। मैले पनि अब एकै हुन् भन्न पनि अप्ठ्यारो, फरक छन् भन्न पर्ने स्थिति त आयो, तर बुझ्ने क्षमता छैन उनको। बुझ्ने क्षमता नहुँदा आच्छा त उपासक, पहिला सुरु भगवान भन्ने शब्दको अर्थ पहिला बुझौँ न। उपासक भगवान भनेको अर्थ के लाग्छ भने त्यो त मलाई थाहा छैन। आच्छा भगवानको अर्थ थाहा भएन भने भगवानमा चाहिँ कस्ता गुण हुन्छन्, कति गुणले परिपूर्ण भएकालाई भगवान भन्न सकिन्छ त्यो चाहिँ भन त भन्दा त्यो पनि जान्दैन। त्यसो भए के को भरमा चाहिँ उपासकले भगवान मानेका छौ भन्दा अरूले मानेको हुँदाखेरि आफूले पनि उपासक स्वरैमा कुदेका रहेछौ नि, पहिला त्यसको सही रहस्य बुझ्नु। यो प्रश्नको उत्तर मैले आज दिन्न। सोध्नु विद्वान विद्वान भन्ने गुरुजीहरूलाई सोध्नु र तल्लो पनि 7 जना या 10 जनालाई सोध्नु नामी पण्डितजीहरूलाई, भगवानको अर्थ के हो, भगवान भनेको के अर्थ आउँछ अनि भगवानमा कति गुणले पूर्ण भएकालाई भगवान भनिन्छ भनेर सोध्नु र सबैले दिएको जवाब चाहिँ जम्मा गरेर नोट गरेर ल्याएर मलाई बताउनु ल भने। अनि गएँ, अर्का दिन आयो फेरि। अर्को दिन आउँदाखेरि सोध्यौ भनेको सोधे कतिजनालाई, 4-5 जनालाई सोधे, त्यहाँबाट त सोध्न पनि मन लागेन। किन मन लागेन भन्दा 5 जनालाई सोद्धा 5 प्रकारको जवाफ आयो। 5 जनालाई सोद्धा 5 प्रकारको जवाफ आयो। अहिले अब यहाँ नयाँ योगीहरूलाई, पहिला पहिला शिविर नचढेका योगीहरूलाई यही प्रश्न गरिदिने भने जवाब दिन सक्नुहुन्छ होला? के हो के भगवान भनेको अरूले मान्नाले मानिएको छ र भगवान भन्ने कस्ता गुण भएकालाई भगवान भनिन्छ भन्ने पनि थाहा छैन। अरूले भगवान भन्दा आफूले पनि भगवान र अरूकै भरमा यसरी मान्दै आएको लोकमा छ कि छैन? भगवानकै पालामा पनि थियो, अरूको भरमा मान्ने रटना भएको पनि थियो, आफ्नै ज्ञानले बुझेर मान्ने पनि थियो। र त्यतिखेर ती सुभद्राले अरूकै भरमा मान्ने मान्यता पाइरहेका भगवान होला गएर सोद्धाखेरि उनको चित्त बुद्धो जवाब आएन। आयो त? अहिले पनि ती उपासकलाई भगवान र भगवानको गुणको बारेमा सोधेर आउनुभन्दा चित्त बुझेछ त? चित्त बुझेन। 5 जनालाई मात्रै सोधेछौ नि, अझै धेरैलाई सोध त भनेको, अझै धेरैलाई सोध्ने भने धेरै किसिमका आउँछन्, मैले बुझेँ यति भएपछि सही उत्तर दिन्नन् अरे। सही उत्तर, अब सही उत्तर दिन्नन् भन्तेजीले नै त्यसको सही उत्तर दिनुहोस् भन्दै आखिरी आइपुगे। अनि तिनलाई फेरि भगवान र भगवानको गुणलाई बुझाइदिन पर्यो। भगवानको गुण त यहाँ अहिले योगीहरूले रातिको देशना के सुन्दै हुनुहुन्छ अहिले? अहिले रातिको देशना सुन्दै हुनुहुन्छ? अहिले कुन चाहिँ सुन्दै हुनुहुन्छ? सारीपुत्र सुनिसक्नुभयो? त्यसो भए सारीपुत्रको आखिरीमा परिनिर्वाण हुने बेलामा मातालाई भगवान सारीपुत्रले बुझाउनु भएको थियो, भगवानका गुण बुझाउनु भएको थियो, योगीले त्यतिखेर ध्यान दिएर सुन्नुभएको थियो, बुझ्नुभयो, त्यही सुनेको थियौँ सम्बन्ध सजिलो। र त्यो चाहिँ यहाँ देशना टेकुवेरमा पनि छ, त्यसमा सुन्नु होला। अहिले त्यसलाई चाहिँ म देशना गर्दिनँ। भगवान भनेको नै भङ्ग रागो, भङ्ग दोषो, भङ्ग मोहो, सब्बानी क्लेशानी भङ्गायति भगवान। काम क्रोध लोभ मोह माया राग द्वेष सम्पूर्ण क्लेशलाई निभाइसकेकालाई के भनिन्छ? अनि निभाइसकेका मध्येमा पनि स्वयम्भू ज्ञानले निभाएकालाई। अहिले जो अरहन्तहरू पनि भगवानका शासनमा अरहन्तहरूले पनि क्लेशलाई त निभाउनु भयो, क्लेश निभाएरै अरहन्त हुनुभयो, तर भगवानको उपदेश अनुसारले आचरण गरेर निभाउनु भएको हुँदाखेरि उहाँहरू चाहिँ भगवानका श्रावक। भगवानलाई कोही गुरु नभइकन गुरु बिना आफ्नै स्वयम्भू ज्ञानले सम्पूर्ण यो मार्गलाई छर्लङ्ग चिनेर सर्वयुक्त ज्ञानले सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएको हुनाले उहाँलाई के भनिन्छ? भगवान। त्यही भएर भगवानमा कुनै भगवान रिसाउने के गर्ने हुन्छ त? लोकको भनाइमा त के हो? भगवान रिसाउनुहुन्छ भन्छन् कि भन्दैनन्? लोकले त अलिकति पानी ठुलो परिदियो र अलिकति विघ्न बाधा गर्यो भने पनि यी के के गर्न थाले जनताले, भगवान रिसाउनु भयो। भगवान के गर्नुभयो? भगवान रिसाउनु भयो भन्दाखेरि त भगवान भन्दा भाग्न पर्ने जस्तो नि त। रिसाएपछि त अब के के गर्छन् गर्छन्। लोकमा त त्यसो पनि भन्छन् कि भन्दैनन्? अब रिस उठ्दैछ भने भगवान हो त? भगवानमा रिस हुन्छ त? भगवान रिसाउनु भयो, भगवानले गाली गर्नुभयो, लोकमा त भन्छन् कि भन्दैनन्? लोकमा त भन्छन्। अन्तिम माता पिताले साना छोराछोरीहरूलाई गाउँमा, यहाँ त छैन होला, मकै यसो फल्यो भने ए खानुहुन्न है भगवानलाई चढाएर मात्रै, नभए भगवानले मुख बाङ्गाइदिनुहुन्छ। भगवानले के गरिदिनुहुन्छ अरे? उनलाई मिलेन भन्दैमा पहिला नमिल्दाखेरि के गरिदिन्छन् अरे? पहिला पहिलाको शिक्षा, त्यो शिक्षा हामीलाई पनि थियो, थियो कि थिएन? त्यो शिक्षा हामीलाई पनि थियो, तर बल्ल बल्ल अहिले चाहिँ कटेर आइयो। भगवान त बहुतै महाकरुणामय हुनुहुन्छ, कसैलाई दुःख कष्ट भगवानले पुर्याउनुहुन्न। र त्यसकारणले भगवान भन्ने बित्तिकै सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएकोलाई के भनिन्छ? आफ्नै ज्ञानले सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएकोलाई भगवान। भगवानलाई देवदत्तले मार्न अनेक बल गरे, बाण हान्ने मान्छे अति सिपालु भइएका जहरमा चोबेर, तेजिला जहरमा चोबेर अति सिपालु मान्छे लगाएर बाण हानेर पनि मार्नलाई बल गरे, तर जति बाण वर्षाउँछन् भगवानका अगाडि फुलको थुङ्गो भएर झर्छ। अनि नालागिरी हात्ती लगाएर मार्न कोसिस गरे, तर नालागिरी पनि भगवानको मित्री बलले उत्तिखेर नै शरण पर्ने हुन्छ। अनि भएन भनेर गृद्धकूट पर्वतबाट ढुङ्गो बाँधेर भगवान चक्रमण गर्ने बाटोमा ठिक्क गुर्के छोडिदिने भने त्यहाँ गुर्केर गएर ठोकेर मार्छ ढुङ्गाले भन्ने स्थितिमा ठुलो ढुङ्गालाई त्यसरी टेको बनाएर चाहिँ त्यहाँ बाँधेर राखे। जब भगवान चक्रमण गरेकोलाई टेको छोडिदिएर अनि ढुङ्गो बेगले गुर्केको बेलामा अर्को ढुङ्गो आएर ड्याम्मै त्यहाँ ठोकिदिन्छ, ठोकिदिन्छ र एउटा चैटाले गएर अलिकति खुट्टामा लाग्छ। र भगवानलाई मार्न त्यति बल गरेका देवदत्त, त्यति गर्दा पनि भगवानले देवदत्त र राहुल कुमार, आफ्ना पहिला सिद्धार्थ कुमार हुँदाका छोरा राहुल कुमारलाई एउटै दृष्टि थियो अरे, एकै दया थियो। माता यथा नियमपुत मायुष एकपुत मनुरखे, जस्तै एउटै छोरालाई माताको दया करुणा एउटै छोरामाथि जस्तो हुन्छ, एवं यस प्रकारले नै सब भूतेषु सम्पूर्ण प्राणीहरूमा भगवानको करुणा बराबर हुन्छ। कसैमा धेरै कसैमा थोरै छैन, छ त? कसैमा धेरै कसैमा थोरै। हाम्रो नेपालीको उखान पनि छ नि एउटा, कसैलाई काखा कसैलाई छ कि छैन?
भगवान बुद्धको मित्री त्यो खाले हो त, सबैमा बराबर करुणा दया। देवदत्तको अन्तिमको प्रार्थना हेरौँ न। देवदत्तको अन्तिमको प्रार्थना, भगवानलाई अब म गएर माफ माग्छु, भेट्न जान्छु भनेर आउँदाखेरि जेतवन विहारमा आइ नपुग्दै आनन्दले त भगवान देवदत्त पछुतो भएर भेट्न आउँदैछन्। आनन्द, देवदत्तको अकुशल बहुत ठुलो भयो, म भगवानलाई अब भेट्न सक्दैनन्, अकुशल ठुलो भयो अरे। धेरै अकुशल भएकोले गर्दा भगवानलाई पनि भेट्न नसक्ने भयो। भगवान स्वयं गएर अब दर्शन दिएर पनि हुँदैन, दर्शन पाउन नसक्ने भयो। अनि जेतवन विहारमा नपुग्दै आइपुग्ने बेलामा नै पृथ्वीमा भासेर जान्छन्। पृथ्वीमा के भएर जान्छन्? पृथ्वीले बाटो छोडिदियो। कहाँ जाने बाटो? अबिचे नरह। देवदत्त जब त्यसरी पृथ्वीमा भाँसिँदै गयो, सम्पूर्ण यो सिँगै शरीर टाकटुकै डुबिसक्नुलाई 7 दिन लाग्यो अरे। अलिकति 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 भाँसिँदै पानी भन्दाखेरि पानी दिन जाने व्यक्ति नजिक पर्नै सक्दैनन्, वरिपरि परेसम्म नै त्यो मट्टी तातेर नजिक पर्नै सक्दैनन् देवदत्तको अकुशलले गर्दा। र आखिरी त्यहाँ त्यो स्थितिमा पुग्दाखेरि उनलाई पछुतो पनि बेसरी भयो। त्यतिखेरको त्यो शरीरमा भएभरिको पीडालाई सहन गरेर उपेक्षा राखेर अन्तिम शरणागामी लिन्छन्, हात जोडेर जेतवन विहारपट्टि फर्केका छन्। भगवान, म अज्ञान मूर्ख हुनको कारण मैले ठुलो अपराध गरे, गल्ती गरे, मलाई क्षमा दिनुहोस् र म अपराधी व्यक्ति हुँ, अपराधी र अपराधी नै भनेर स्वीकार गरिदिनुहोस्। भगवानको करुणा जस्तै आफ्नै पुत्र राहुल कुमारमा जो करुणा छ, मैले जति नै अपमान गरे तापनि, विरोधी गरे तापनि, तर आफ्नै पुत्रमा भए जस्तै करुणा ममाथि पनि छ। देवदत्तको अन्तिमको प्रार्थनामा आफ्नै पुत्रमा जो करुणा छ त्यही करुणा, त्यस्तै नै त्यति नै करुणा ममाथि पनि छ। भगवानले कसैमा पनि अलिकति पनि पक्षपात नभइकन सबैलाई एकनासै दया करुणा हुने भगवान हुनुहुन्छ। त्यस्तै मता बिक्ने भगवानका श्रावक अरहन्त क्षीणाश्रव भइसकेका सारीपुत्र मौद्गल्यानदेखि लिएर भगवानका श्रावकहरूको पनि यस प्रकारकै करुणा छ। त्यसकारणले मैले बुद्ध धर्म सङ्घलाई वन्दना गर्दछु। देवदत्तले भगवानको करुणा त्यतिसम्म छ। देवदत्तले मार्न त्यति बल गर्दाखेरि पनि भगवानले सराप्नुभयो, तैँले यसरी यतिसम्म दुःख गर्ने, दुःख दिएको त यस्तो हुन परोस् भन्नुभयो त किन नसराप्नु भएको? भगवानलाई त बहुतै दया छ, करुणा छ। बिचरा अन्जान हुनाले, अज्ञानी हुनाले, नबुझ्नाले अकुशल गर्दैछ, यसले ठुलो अब अकुशलको फल भोग्न पर्ने भयो, यो अकुशलबाट बचे हुन्थ्यो, दया मात्रै छ भगवानलाई। सराप्ने त कता कता कस्ताले सराप्छ भन्दा चित्त नबुझेकाले। कस्ताको चित्त बुझ्दैन भन्दा क्लेशले भरिएका व्यक्तिको चित्त बुझ्दैन। क्लेश छ भने चित्त बुझ्दैन, क्लेशै नभएपछि चित्त नबुझ्ने कुरा आउँछ त। जस्तै नै मान गरे पनि या अपमान गरे पनि फुरुक्क पर्ने पनि छैन, चित्त नबुझ्ने पनि भगवानको करुणा। त्यसकारणले भगवान भन्ने बित्तिकै सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएको भन्ने कुरा अर्थ आउँछ। अनि उपासकलाई त्यही भनेर उपासक सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएको भगवान, अनि भगवानका गुणहरूलाई संक्षिप्तमा बताएर लु उपासक भगवान भगवान सबै एकै हुन् भन्ने प्रश्नको उत्तर अब आफै विचार गर, भगवान कति छन् भन्दाखेरि त्यसो हो भने त भगवान त धेरै त रहेनछन् नि अरे बल्ल। त्यसो हो भने त अरे त्यही पनि आफ्नो ज्ञान त होइन, कसो अरे योगीहरू पनि त्यसो हो भने त हो,